2061 सालदेखि बागेश्वरी बहुउद्देश्यीय कृषि बजार सहकारीले खजुरामा हाट बजार सञ्चालनमा ल्याएको हो। खजुराको हाटमा बाँकेको बागेश्वरी, उडरापुर, सोनपुर र छिमेकी जिल्ला बर्दियाको मैना पोखर, सोरहवा, जमुनी लगायतका ठाउँबाट समेत किसानहरू आउने गरेका छन्। बजारमा पसल सञ्चालन गर्दै आएका व्यवसायीहरू समेत हाटमा किसानका उत्पादन बेच्नका लागि उपयोगी भएको बताउँछन्।
अब किसानहरूलाई त धेरै सुविधा भएको छ नि। पहिलाको तुलनामा चाहिँ अब किसान लगायत यहाँका चाहिँ उपभोक्ताहरूलाई पनि सजिलो भएको छ। अलिअलि आफूले उत्पादन गरेका तरकारीहरू ल्याएर यहाँ बेच्छन्। त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ अब यहाँ चाहिँ धेरै मान्छेहरू सिजनमा त मान्छेहरू यो स्टल पुरा भरिएको हुन्छ। अब अलिकति अफ सिजनमा चाहिँ हामीहरू व्यापारीहरूले भए पनि जो यहाँको स्थानीय बजारलाई चाहिँ हामीहरू चाहिँ सेवा दिइरहेका छौँ।
सुरुमा हप्ताको 2 पटक लाग्ने हाट पछिल्लो समय सोमबार, बिहिबार र शनिबार गरी 3 पटक लाग्न थालेपछि किसानहरूलाई अझै सुविधा भएको छ। बजार नहुँदा उत्पादन गरेको तरकारी त्यसै खेर जाने गरेको भए पनि हाल भने थोरै थोरै उत्पादन पनि नजिकको हाट बजार भएकाले बिक्री गरी घर खर्च चलाउन सहज भएको किसानको भनाइ छ।
एकदम एकदम सुविधा भएछ। अब दिनभरि बेचेर 3-4 हजार लिएर जान्छ। हामीलाई एकदम घर खर्च चलाउनु पनि धेरै भयो, एकदम राम्रो भयो। यहाँ नभएको कहाँ लगेर बेच्थ्यौँ र हामीले।
हाटमा अहिले 60 जनासम्म किसानले आफ्ना उत्पादन बिक्रीका लागि राख्ने गरेका छन्। किसानले हाटमा सामान राखे बापत कृषि सहकारी संस्थाले 20 रुपैयाँ शुल्क लिने गरेको छ। सहकारीले ज्ञानोदय उच्च माविको विद्यालयको जमिन 20 वर्षका लागि भाडामा हाट सञ्चालनका लागि लिएको हो। बाँके ब्युरोको रिपोर्ट।